लघु जलविद्युत योजना मर्मत हुन नसक्दा चुडी गाउँवासी अँध्यारोमा बस्न बाध्य भएका छन्। डडेल्धुराको भागेश्वर गाउँपालिका 1 चुडी गाउँमा 3 वर्ष पहिले करिब 1 करोड 15 लाख रुपियाँ लागतमा चमागाड सिँचाइ तथा जलविद्युत आयोजना निर्माण गरिएपछि गाउँवासीले उज्यालो पाएका थिए। तर हाल उपकरणहरू मर्मत हुन नसक्दा बेला बेला बत्ती जाने गरेको छ। लघु जलविद्युत योजना निर्माण गरिएपछि 28 घरधुरी रहेको चुडीका सबै घर, एउटा आधारभूत विद्यालय र सामुदायिक भवनमा बिजुली बलेको थियो। कुटानी, पिसानी र पेलानीका लागि मिल पनि सञ्चालनमा ल्याइएको थियो। पिसानीका लागि हाल गाउँमा घट्ट निर्माण गरिएको छ। 2 वर्षको वारेन्टी भएका उपकरण मर्मत र नफेरिँदा समस्या आएको हो। पानी खुला बन्द गर्ने बटरफ्लाई, विद्युत प्रवाह गर्ने नोजल, ब्यारिङ र मिटरहरू खराब भएको विद्युत गृहका अपरेटर पदमसिंह थलालले बताए।
3 साल पहिले हामीसँग लाइट थिएन हजुर, यता लाइट नहुँदा हामीहरू अन्धकारमा थियौँ। लाइट आएपछि चाहिँ अहिले 2-3 वर्षको पिरियडमा हामीहरूलाई धेरै सहज भयो। हामीहरूलाई उपकरण कम्प्युटरहरू यहीँ छन्, हामीसँग बिजुली हुनुको कारण प्रिन्टरहरू छन्, त्यस्तै थ्रेसर छ, धेरै सजिलो भएको थियो। र अब त यो चाहिँ बिग्रिन आँट्यो। हामीहरूका सोलरहरू पनि गइसक्यो अहिले। पहिले चाहिँ हामीहरू बिजुली थिएन, सोलर जोगाएका थियौँ, बिजुली आयो त हामीले सोलरमा ध्यान दिएनौँ। अब बिजुली बिग्रिँदा हामीहरूलाई त अन्धकारमा पुरानै अवस्था आउन लागेको छ। मेन कुरा चाहिँ न्युजलमा समस्या छ हजुर। न्युजल त्यो चाहिँ त्यसको रिङहरू चुडीहरू सिद्धियो, त्यो हात्तै पछाडि फालिदिन्छ, त्यसले पानीलाई ब्यालेन्स नबनाएर फाल्छ, बिग्रिँदाखेरि त्यो हिल्छ। त्यो पछि एलसीका भोल्टमिटरहरू काम गरिरहेको छैनन्। भोल्टमिटर काम नगर्दा हामीहरूलाई के समस्या भयो कि बिजुली चाहिँ कति उत्पादन भयो भन्ने थाहा जानकारी नहुने भयो। त्यसले पनि हाम्रो मेसिनलाई अब बिजुली चाहिँ बढी उत्पादन हुन्छ, मेसिनलाई चाहिँ धब्बा आउँछ, खपत चाहिँ त्यति हुँदैन। यो पनि भोल्टमिटरमा छ। त्यसपछि हिटरहरू पनि अहिले त्यतिको काम गरिरहेको छैन, हिटरमा पनि समस्या छ, जसले चाहिँ हाम्रो बिजुलीलाई कन्ट्रोल गर्थ्यो। फाल्तु भएको बिजुलीलाई, गाउँभन्दा खपत नभएको बिजुलीलाई काम गरेर यतै पानी तताउने काम गर्थ्यो, त्यो पनि कम भइरहेको छ। भने अब मसिनभित्र चाहिँ के के भयो त्यो हामीहरूलाई थाहा छैन। बाहिरी जानकारीहरू यी 3-4वटा समस्या। त्यो भल्भमा पनि हाम्रो समस्या आएको छ, त्यो बन्द गर्ने बटरफ्लाई भन्छ नि त्यसलाई, त्यो बटरफ्लाई पनि अहिले चाहिँ बन्द हुने अवस्था छैन। खुलाको बन्द गरे पनि खुला रहिरहन्छ, पानी चाहिँ आइरहन्छ। रातको चाहिँ 2-4 चोटि, यसमा 4 चोटि हामीले यसलाई हेर्नुपर्ने हुन्छ, 3 या 4 चोटि। यो लाइट चाहिँ गइरहने अवस्था छ। टाइम टाइममा यो चाहिँ एटोमेटिक सुईहरूले काम नगर्दा चाहिँ यो लाइट आउने जाने क्रम भइरहेछ। त्यही भएर हामीहरूलाई पनि रातमा परेसानी छ। अब रातभरि बिजुलीहरू माग्छन् उपभोक्ताहरूले, तर टाढा बस्ती भएको हुनाले अब यता आउनु पनि अप्ठ्यारो छ, जङ्गलको बाटो भएको हुनाले।
उपकरण नयाँ फेर्न करिब 3 लाख रुपैयाँ पर्ने र फेर्नका लागि आउने अपरेटर खर्च थप लाग्ने अनुमान गरिएको छ, तर उक्त रकम छैन। प्रत्येक घरधुरीबाट मासिक 100 रुपैयाँका दरले शुल्क उठाउने गरे पनि उपकरण खरिदका लागि रकम जम्मा हुन नसकेको उनले बताए। यस आयोजनाको बिजुली उत्पादन क्षमता 9.5 किलोवाट रहेको छ, तर गाउँमा अहिले करिब 1 किलोवाट विद्युत मात्रै खपत हुने गरेको छ। चुडी गाउँको केही पर पत्रम र माथि बलकाँडे गाउँ छन्। योजनाका पोल र तारहरू बचेका पनि छन्। यहाँको बिजुली अन्य गाउँमा लैजाने कुनै योजना बनाइएको छैन भने उत्पादन हुने बिजुली खेर गइरहेको छ। साथै मर्मतका लागि रकम पनि सङ्कलन हुन सकेको छैन। नेपाल भारतको सीमा नदी महाकाली नदीको केही माथि पर्ने दुर्गम चुडी गाउँमा बिजुलीसँगै मिल सञ्चालनमा आएपछि स्थानीय कष्टकर जीवनयापनको समस्याबाट मुक्त भएका थिए। तर अहिले फेरि जनजीवन कष्टकर बन्न पुगेको चमागाड सिँचाइ तथा जलविद्युत योजनाका अध्यक्ष कालुसिंह बोहराले बताए।
रूपालबाट हुन कानामा सामान ढुवानी गरेर हामीले यहाँसम्म दुर्गम बस्तीसम्म पुगाएर यसलाई सुचारू गऱ्यौँ। अहिले 79 साल वैशाखमा हामीलाई हस्तान्तरण भएको थियो र त्यसपछि हामीलाई घर घरमा टुक्की बालेर हामीले यहाँ पहिला विद्यार्थीहरूलाई पढ्न, घरमा सबै चिज गर्न अध्याय समस्या भइरहेको थियो। हामीलाई लाइट आएपछि विभिन्न कुटानी, पिसानी, पेलानी सबै समस्या समाधान भयो र हामीलाई सहज भयो। र अहिले हामीलाई यो 3 वर्षसम्म चलाउँदै जाँदा विभिन्न त्यसमा भएको छ, समस्या भएको छ र त्यसलाई सहयोग गरिदिनुको लागि हामी फेरि पनि आग्रह गर्छौँ। केही हामीले मर्मत सम्भार कोष पनि उठाएका थियौँ, त्यो पनि हाम्रो मेन्टेनेन्समा ग्रिस यताउतिमा खर्च भइसक्यो। हाम्रो पालिकामा अहिलेसम्म बत्ती नबलेको अवस्था छ, हाम्रै टोल छिमेकतिर पनि। यही भएर हामीलाई सब धेरै समस्या समाधान भएको छ। यसलाई अझै पनि टेवा पुर्याइदिनु हुन हामी आग्रह गर्दै।
नेपाल सरकार, भागेश्वर गाउँपालिका, अक्सफाम नेपाल र ग्रामीण महिला विकास तथा एकता केन्द्र रुडको आर्थिक प्राविधिक सहयोगमा सो आयोजना निर्माण गरिएको थियो। 4600 मिटर टाढाबाट कुलो निर्माण गरी गाउँमा पानी पुगाएपछि सो आयोजना सञ्चालनमा आएको थियो। विद्युत गृहभन्दा तल गाउँ र खेतबारी रहेको छ। विद्युत गृहबाट निस्केको पानी घरपालुवा जनावर, गाई भैँसी बाख्रालाई खुवाउनुका साथै 40 हेक्टर बढी जमिनमा सिँचाइ गर्न पाइएकाले पानीको बहुउपयोग भइरहेको छ।